आज हामीसँग महत्त्वपूर्ण समाचारको रूपमा हुनेछन् विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्य नियुक्त। यो वर्षको तिहारको भाईटिका बिहान 11:37। पत्रकार ऋषि धमलाको पछिल्लो अवस्था के छ त? स्वास्थ्य अवस्थाबारे सम्पूर्ण जानकारी। सुर्खेतमा लकडाउन कडा बन्दै यो वर्ष देउसी भैलो खेल्न पाइन्छ कि पाइँदैन, यसबारे पुरै जानकारी। झुक्क्याएर भारत लैजाँदै गरेका 12 युवतीको उद्धार लगायतका महत्त्वपूर्ण समाचारहरू त छँदैछन्। दर्शकवृन्द नमस्कार, चुलबुले समाचारमा तपाईँलाई स्वागत छ। आज पनि हामी महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचार सुरु गरौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ऊर्जा मन्त्रालयले हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। अर्को व्यवस्था नभउन्जेलसम्मका लागि मन्त्रालयले शाक्यलाई निमित्त प्रमुख तोकेको हो। उनले सोमबारमा नै पद बहाली गरिसकेका छन्। उपकार्यकारी निर्देशक शाक्यलाई एनइए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिइएको हो। ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले शुक्रबार प्राधिकरण सञ्चालक समितिमा बैठकमा शाक्यलाई कार्य फिर्ता गराउन निर्देशन दिएका थिए। शाक्यलाई यसअघिका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले प्राधिकरणको केन्द्रीय कार्यालयमा हाजिर हुन आइतबार निर्देशन दिएका थिए। यसअघिका निमित्त कार्यकारी निर्देशक रहेका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी निर्देशक थिए। शाक्य र कोइरालाको एउटै ब्याचमा 12औं तहका लागि बढुवा भए पनि 11औं तहमा शाक्यको बढुवा कोइरालाको भन्दा छिटो भएको थियो। त्यसैले वरिष्ठताका आधारमा शाक्य कोइरालाभन्दा माथि छन्। कोइराला निमित्त प्रमुख भएपछि शाक्य प्राधिकरणमा आएका थिएनन्। आफूभन्दा कनिष्ठ कोइराला पदेन अध्यक्ष हुने भएकाले उनले यो बीचमा कम्पनीको सञ्चालक समिति बैठक पनि बोलाएनन्। तर कोइरालाले नै उनलाई प्राधिकरणमा फिर्ता बोलाउने गरी गरेको निर्णय भने शाक्यले स्वीकार्नुपर्ने अवस्था बन्यो। यसअघि ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्येबाट कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए। तर घिसिङको पुनर्नियुक्ति गर्न असहमत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको वरिष्ठ अधिकारीलाई पन्छाएर कनिष्ठलाई नियुक्तिको जिम्मा दिएको भन्दै मन्त्री पुनसँग असन्तुष्टि पोखेका थिए। शाक्यले हाल नेतृत्व गरिरहेको एनइए इन्जिनियरिङ प्राधिकरणको सहायक कम्पनी हो। परामर्श एवं इन्जिनियरिङ सेवामा विदेशी रकम जोगाउन भन्दै 2073मा स्थापित कम्पनीको प्रबन्ध निर्देशकका रूपमा काम गर्न कुलमान घिसिङलाई नै शाक्यलाई पठाएका थिए। शाक्य प्रसारण लाइनका जानकार मानिन्छन्। उनी 2073 अघि अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत तयारीको अन्तिम चरणको परियोजनामा पनि खटिएका थिए। कुलमानजीलाई नै प्राधिकरणको रूपमा सहयोग गरेकै हो। उहाँसँग काँधमा काँध मिलाएर काम गरेकै हो। सबै हिसाबले म सक्षम मान्छे हो। बाहिरबाट नयाँ नयाँ मान्छे ल्याउने वा दिने हो भन्ने कार्यकारी निर्देशकमा मेरो पनि दाबी रहन्छ, उनले भनेका थिए। पूर्वको इलाम बजार स्थायी घर भएका शाक्यले बिए गरेका छन्। उनको प्रणाली सञ्चालनमा स्नातकोत्तर पनि गरेका छन्। दर्शकवृन्द, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र जन शाक्य सही कि कुलमान घिसिङ? तपाईँको उत्कृष्ट विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 दिएको छ। मङ्सिर 1 गते मध्याह्नकालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि मकर लग्न, वृष, नवमांश, अभिजित मुहुर्तको शुभ साइत दिइएको छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने र सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउन कुनै समस्या नरहेको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। यस वर्ष एम पञ्चक कार्तिक 27 गतेदेखि सुरु हुन्छ। त्यस दिनदेखि एमदीप दान सुरु गरिन्छ। कार्तिक 28 गते काग अपराह्न 1:49 कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्रसम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको समितिले जनाएको छ। साङ्गेकालमा औँसी तिथि परेका दिन लक्ष्मी पूजा गर्नुपर्ने शास्त्रीय वचन छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 30 गते बिहान गर्नुपर्नेछ। गाई गोरु र आत्म महापूजा भने कार्तिक 30 गते गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाको साङ्गेतामा आत्म पूजा गर्नुपर्ने कृत्यवाटिका नामक ग्रन्थमा उल्लेख गरिएको छ। आइतबार बिहान 11:27 औँसी तिथि छ। त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महापूजा पनि यसै दिन गर्नुपर्ने हुन्छ। महापूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा छ। समितिले स्वीकृत दिने 3 पात्र पञ्चाङ्ग नेवार समुदायका पञ्चाङ्गकारले प्रकाशन गरेका छन्। त्यसैगरी पत्रकार ऋषि धमलालाई पनि कोरोना पुष्टि भएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति, प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष एवं रिपोर्टर्स क्लब नेपाल .कमका सञ्चालक तथा प्रधान सम्पादक ऋषि धमलालाई पनि कोरोना सङ्क्रमण भएको हो। अस्ति स्वाब सङ्कलनको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। पत्रकार धमलाका अनुसार उनमा कोरोनाको कुनै लक्षण थिएन। कन्ट्याक्ट ट्रेसिङमा परेको कारणले आफूले हिजो स्वाब परीक्षण गराएको धमलाले जनाए र आज रिपोर्ट पोजिटिभ आएको हो। उनी घरमा आइसोलेसनमा बसिरहेका छन्। उनले यो बीचमा आफूसँग प्रत्यक्ष सम्पर्कमा आएका सबैजनालाई आवश्यक सतर्कता अपनाउनको लागि आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धमलाले आफूलाई सङ्क्रमण भएको जानकारी गराएका हुन्। उनले फेसबुकमा लेखेका छन्, आदरणीय सबैमा नमस्कार। कन्ट्याक्ट ट्रेसिङको आधारमा गराएको कोभिड-19 स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यो बीचमा मसँग प्रत्यक्ष सम्पर्कमा रहनुहुने सबैले आवश्यक स्वास्थ्य सतर्कता अपनाउनुहोला। म आजैबाट होम आइसोलेसनमा बसेको छु। यहाँहरूको माया, सद्भाव, शुभेच्छा र आशीर्वादले कोरोना सङ्क्रमणलाई छिट्टै परास्त गर्ने विश्वास लिएको छु। धन्यवाद। दर्शकवृन्द, कोरोना महामारी फैलिरहेको छ, सो that तपाईँलाई पनि पल पलमा केयर गर्न अनुरोध गर्न चाहन्छौँ र हाम्रो तर्फबाट ऋषि धमलालाई पनि गेट वेल सुन भन्न चाहन्छौँ र तपाईँ पनि स्वास्थ्य लाभको कामना कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब कर्णाली प्रदेशको प्रसङ्ग। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा यस वर्ष तिहारमा खेलिने देउसी भैलो कार्यक्रमलाई प्रतिबन्ध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले सोमबार एक विज्ञप्ति प्रकाशित गरी कोरोना महामारीलाई मध्यनजर गर्दै देउसी भैलो खेल्ने प्रतिबन्ध लगाएको हो। महामारीको अवस्थामा यस वर्ष जिल्लाका सबै स्थानीय तहहरूमा देउसी भैलो खेल्न रोक लगाइएको छ। यो कुरा जिल्ला प्रशासन कार्यालयले एक विज्ञप्ति जारी गर्दै जनाएको छ। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले दिउँसो भैलोको कार्यक्रम गर्दा धेरै जमघट हुने र कोरोना महामारी झन फैलिन सक्ने भन्दै रोक लगाएको बताए। त्यसैगरी झुक्क्याएर भारत लैजाँदै गरिएका 12 युवतीको उद्धार भएको छ। विभिन्न बहाना र प्रलोभनमा लुकीछिपी भारतीय सीमासम्म पुर्याइएका 12 नेपाली युवतीको उद्धार भएको हो। कोरोना महामारीको विषम परिस्थिति र बेरोजगारीको फाइदा उठाएर मानव बेचबिखनका लागि भारत लग्न लगिएको सूचनाका आधारमा ती युवतीका आफन्त नेपाल संस्थाको पहल र जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा उद्धार गरिएको हो। हाल उनीहरू सोही संस्थाको संरक्षणमा रहेका छन्। सिराहा र सर्लाहीमा स्टेज कार्यक्रममा नाच प्रदर्शन गर्ने भनी विभिन्न जिल्लाबाट पर्साको वैकल्पिक नाका हुँदै भारतसम्म पुर्याएका ती युवतीको उद्धार गरिएको बताइएको छ। ती युवतीलाई स्टेज कार्यक्रममा नाच देखाउने र दैनिक रु 2000का दरले रकम दिने भनी काठमाडौँको बालाजुबाट लगिएको थियो। पथलैयाको जङ्गलमा पुगेपछि उनीहरूलाई समूह विभाजन गरी नेपाल भारत सिमानासम्म पुर्याइएको थियो। सीमा कटाउने क्रममा 4 जनालाई सीमा नाकाबाट र अन्य 7 जनालाई भारतबाट उद्धार गरिएको हो। ती युवतीसँगै रहेका युवक पनि पक्राउ परेका छन्। आफन्त नेपालका निर्देशक इन्द्रराज भट्टराईले बेरोजगारीको चपेटामा परेर दैनिकी गुजार्न समस्या परेकाबाट फाइदा लुट्न मानव तस्करहरू सक्रिय भइराखेका बेला आफूहरूले उद्धार काम गर्न पाएकोमा खुसीसम्म व्यक्त गरेका छन्। आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र विभिन्न सोसल मिडिया र ग्रुपहरूमा सेयर गर्न नबिर्सिनुहोला।